नमस्कार, आज हामी सुबिन भट्टराईद्वारा रचित चमेलीको फूल बैजनी रुमाल वाचन गर्न गइरहेका छौँ। यस उपन्यासभित्र सातवटा भिन्न भिन्नै कथाहरू रहेका छन् र ती कथाहरूमध्येको पहिलो कथाको शीर्षक रहेको छ एक्स। बिहे धुमधामसित चलिरहेको थियो। मान्छेहरूको गुनगुन हलवाई पसलका मिठाईहरूमा माखा भुनभुनाए झैँ सुनिन्थ्यो। सबैका आआफ्ना किसिमका भ्याइ नभ्याइ थिए। मानौ उनीहरू कोभिड महामारीको पहिलो प्रहरमा भ्याक्सिन बनाउँदैछन्। फुर्सदिलो केवल म मात्रै छु जस्तो लाग्थ्यो। विवाह मण्डपमा निकै बेरदेखि एकोहोरो हेरिरहेको थिएँ। म मेरी भुपू प्रेमिकाको बिहेमा थिएँ, उदास उदास। तपाईँ मलाई मूर्ख या पटमूर्ख यस्तै केही भन्नुहोला अथवा सोच्नुहोला उदास हुनलाई किन जानु परेको एक्सको बिहेमा। यति त बुझ्नुहोला म मासु पुलाउ आदि खान पक्कै गएको थिइनँ। ऊ मेरा लागि अङ्ग्रेजी अल्फाबेटको एक्स जति मामुली पनि त थिइन। प्रेमिका भुपू हुन सक्लान् तर प्रेम भुपू नहुँदो रहेछ। प्रेमिका जिन्दगीबाट हिँडेर पर पुग्लान् तर उनीहरूसँगका सम्झना हृदयको कोमल कुनामा मधुरो सङ्गीत बनेर गुनगुनाइँदा रहेछन्। मभित्र ऊप्रति अझै पनि उत्तिकै प्रेम थियो जति प्रेम ऊ मेरी बहालवाला प्रेमिका हुँदा हुन्थ्यो। हो, म महाको पटमूर्ख हुँदो हुँ। हो, म महाको पटमूर्ख हुँदो हुँ। तपाईँहरू जो कोही पनि मलाई निर्धक्क भएर कुनै शङ्का उपशङ्का नराखी मेरो मूर्खताको खिल्ली उडाउन सक्नुहुन्छ, किनकि म भुपूको बिहेमा यस्तो आशले आएको छु। उसको जोग्गे भएको ठाउँ नजिकै झिङ्गा झैँ भुनभुनाइरहेको यस कारणले छु, मेरो अनुहार र हाम्रो प्रेम सम्झिएर उसले ठाउँको ठाउँ बिहे रद्द गरिदियोस् र त्यही जग्गेकै आगोलाई साँची राखेर म बाहेक कसैसँग जीवन नबिताउने प्रण गरोस्। मलाई थाहा छ यस्तो परिस्थितिमा पनि सम्भावना देख्नु भनेको मधेसमा हिउँ खोज्नु जस्तै हो, तर त्यसको आश गर्न मलाई रोमकम सिनेमाका केही मेलोड्रामेटिक दृश्यले सिकाएका हुन्। नभए म यहाँ किन आउँदो हुँ? बिहेको माहौलबीच पनि मैले उसका आँखा मात्र देखिरहेको थिएँ। द्रौपदीसितको स्वयंवरका दिन यज्ञ धनुष उठाएका अर्जुनले माछाको आँखा मात्र देखे झैँ, फरक यति हो अर्जुनले माछाको आँखा फुटाए झैँ म उसका आँखा फुटाउनेवाला थिइनँ। उसका आँखाले पनि घरिघरि फुर्सद नपाएका होइनन् मतिर हेर्न, तर ती एकछिन पनि टिक्न सक्दैनथे, मानौ सूर्यको प्रचण्ड तेज होस्। बिहेको प्रक्रिया जति जति अगाडि बढिरहेको थियो मेरो आशा उति नै क्षीण हुँदै गएको थियो। मेरी प्रेमिका कसैकी पत्नी हुन आँटिसकेकी थिए। म फगत मूक दर्शक, लाचार र निरीह भएर आफैलाई लोप्पा खुवाइरहेको थिएँ। मभित्र न त्यस्तो कुनै नायक थियो जसले विद्रोह गर्न सकोस्, न ऊभित्र नै कुनै आँट थियो। ऊभित्र त आँट किन हुनु पर्यो, उसलाई त उसैसँग बिहे गर्नु छ। बिहेमा आउनेहरूको सङ्ख्या बढिरहेको थियो। मान्छेहरूको समुद्र जति छल्किए पनि मलाई आफैलाई सुनसान टापु झैँ लाग्यो। म एक्लै रहेनछु। कुनै अपरिचित मुलायम आवाज मेरो पछाडि आएर ठोक्कियो। म झस्किएर फर्किएँ। मेरा अगाडि थिइन् एउटी सुन्दर महिला, क्रिम कलरको कुर्ता र सेतो सुरुवालमा। फुलस्केप पेपर झैँ उनी सादा देखिन्थिन्। दायाँ काँधमा पहेँलो कलरको साइड ब्याग थियो। धेरै बेर हेर्न नपाउँदै उनले मलाई सोधिन्, के बेहुली तपाईँको एक्स हो? म झस्किएँ। दायाँ बायाँ अनि पछाडि सबैतिर हेरेँ। बिहेको कार्यक्रम कुनै बाधा बेदन बिना चलिरहेको थियो। को हो यो केटी? म उत्सुकभन्दा बढी त्रसित भइरहेको थिएँ, रोमाञ्चित भन्दा नर्भस थिएँ। मैले जवाब दिएँ, होइन, म बेहुलाको एक्स हुँ। उनी मुसुक्क हाँसिन्। एकछिनसम्म मेरो अनुहार हेरेर भनिन्, अचम्म नमान्नुहोस्, मलाई गेस गर्न सजिलो यस कारणले पर्यो कि बेहुला पनि मेरो एक्स हो। मलाई तपाईँ म जस्तै लाग्यो। यति भनेर उनी थोरै हाँसिन्। मलाई उनको हाँसो चर्को लाग्यो, कमसेकम उनको सादगीसित म्याच नगर्ने खालको। म एकचोटि फेरि वरपर हेरेँ। हामीलाई सुन्ने धन्न कोही थिएनन्। लगत्तै उनले भनिहालिन्, तर तपाईँ र ममा एउटा फरक निश्चय पनि हुनुपर्छ। के फरक होला? यो सोध्न नपाउँदै उनले भनिन्, हामी दुवै बेहुला बेहुलीका एक्स हुनुका आआफ्नै कथा होलान्। पक्कै पनि उनको अनुहार हेर्दा लाग्दैनथ्यो उनी कुनै दुःखमा छिन्, या यस्तो पनि हुन सक्थ्यो उनी अनुहारमा त्यस्तो भाव आउला भन्नेमा बडो सजग थिइन्, अथवा दुःखलाई मुस्कानको चपरी मुनि थिचेर राख्न अभ्यस्त थिइन्। मैले एकचोटि उनको अनुहारलाई नजिकबाट निहालेँ। प्राकृतिक हाँसोसहितको आत्मविश्वासी अनुहार, हिमनदी बगे जस्तो कञ्चन र ताजगीले भरिएको अनुहार। बिहे सम्पन्न भयो। बेहुली अन्माउने प्रक्रिया चल्दै थियो। मेरी एक्स आफ्ना पतिको घर जाँदै थिए। ऊ आधिकारिक रूपमै अर्कैकै भएको थिए। मेरी एक्स छेउ उसको पति ठिङ्ग उभिएको थियो, वाइ झैँ। एक्स आखिर वाइकै छेउमा त हुने हो। यता मेरो छेउ थिइन् वाइसित केही समय प्रेममा बिताएकी जेठ। मैले उनीसँग नाम सोध्नुभन्दा आफै नामाकरण गरिदिएँ। उनी मलाई नजिकको कुनै कफी सपमा जान आग्रह गरिरहेकी थिइन्। मैले उनको निम्तोलाई सहर्ष स्वीकार गरेँ, तर अफसोस उनले खोजे जस्तो फ्यान्सी कफी सप बाहिर कतै थिएन।
केवल एउटा छाप्रो थियो जहाँ चिया, बिस्कुट, सेलरोटी, आलुको तरकारी आदि पाइन्थे। 2 कप चिया अर्डर गरेर हामी बाहिरको बेन्चमा बस्यौँ। छाप्रो सुनसान देखिन्थ्यो, हामीलाई गफ गर्न प्रशस्त एकान्त दिँदै। सिसाको कपमा चिया आएपछि उनी गफिने मुडमा गइन्। के भयो तपाईँहरूबीच? उनले सोधिन्। म एकछिन अकमकिएँ, एकोहोरो भुइँतिर हेरिरहेँ। एउटा फट्याङ्ग्रो उफ्रिरहेको थियो। 8-10 वटा कमिलाका ताँतीको लस्कर थियो। उनीहरूको ठिक पछाडि अलिकति पानी पोखिएर थोरै दह जस्तो बनेको थियो। मैले आफ्नो कथा सुरु गरेँ। 4 वर्ष लगातार एउटै कक्षामा बिताएपछि मैले फाइनल इयरमा गएर उसलाई भन्न सकेको थिएँ, म तिमीलाई प्रेम गर्छु। उसले तत्कालै जवाब दिइन। एकदमै दोधार भएर केही नभनी गए। भोलिपल्ट देख्न साथ उसको पछि पछि लागेँ र पुनः सोधेँ। उसले फेरि केही भनिन। मैले प्रत्येक जसो दिन सोधिरहेँ, जवाब उसले केही पनि दिइन। त्यस्तो 2 साता भइसकेपछि उसले बल्ल सहमतिको सङ्केत दिए। उसको अनुहारमा केही रौँ र डन्डीफोरका दाग देखिन्थे, तर हाँस्दा ऊ साह्रै राम्री देखिन्थे। ऊ आफूलाई के सोच्थे थाहा छैन, मलाई भने उसको अनुहार र शरीर बेजोड आकर्षक लाग्थ्यो। उसको शान्त र भद्र व्यक्तित्वको म कायल नै थिएँ। पुक्क पुक्क गाला, हृष्टपुष्ट शरीर, गहुँ गोरो वर्ण, हल्का कालो कालो ओठ र ठिक्कको कद मलाई सब थोक मन पर्थ्यो। केटाहरू उसको रूपलाई लिएर उल्ठ्याउँथे। मेरो नजिकका साथी पनि थिए जसले उसलाई अनेक अनेक उपमा दिएर परोक्षमा जिस्काउँछे। पुरुषहरूले दारी कपाल काट्ने सैलुनमा उसले आफ्नो अनुहारका रौँको व्यवस्थापन गर्छे भन्ने अफवाह फैलाएका थिए। साथीहरूको कुरा सुनेर म भित्र आगो बल्थ्यो। उसँग मेरो धेर थोर समय बित्ने भएकाले कम्मरतिर इसारा गर्दै मलाई सोध्थे, के छ त्यसको त्यहाँ सब ठिक छ नि? अर्का थरी आएर मलाई उल्ल्याउँथे, तेरो त्यहाँ ठिक छ नि? यसरी हाम्रो मजाक उडाउने एकजनालाई मैले एक दिन एक मुक्का हानिदिएको थिएँ। उसँग समय बित्दै जान थालेपछि उसले मलाई भनेकी थिए, पोलिसिस्टिक ओभरी सिन्ड्रोमका कारण मेरो अनुहारमा रौँ आउँछ, यो निर्मूल हुँदैन, समस्या बल्झिरहन्छ। धन्न हाम्रो कलेज सकिएको थियो, नत्र म भन्न सक्दिनथेँ कतिजनासित मेरो झगडा पर्थ्यो, को कोसित हानाहान हुन सक्थ्यो, कतिलाई मैले घाइते बनाइसकेको हुन्थेँ। भेटमा म उसको नजिक हुने प्रयास गर्थेँ, ऊ अलिक दूरी बनाउँथे। म उसलाई छुन खोज्थेँ, ऊ तर्किन्थे। म टाँसिन खोज्थेँ, ऊ 1 फिट पर सर्थे। किन? म सोध्थेँ। हुन्न, ऊ भन्थे। कारण? अप्ठ्यारो लाग्छ। कोसँग? मसँग। नाइ। अप्ठ्यारो के को? थाहा छैन। म उसको इच्छाको कदर गर्थेँ, तर प्रेम हो, प्रेम खालि मनको कुरा मात्र त होइन नि, त्यो त अक्सिटोसिन र टेस्टोस्टेरोनको पनि हो, प्रेम शरीर पनि हो। म उसलाई यी सब कुरा सम्झाउँथेँ, तर उसले सधैँ मबाट एउटा निश्चित दूरी बढाइरहन्थे। किन यस्तो गर्छौ? मसित प्रष्ट भएन। के मसित अप्ठ्यारो मान्थे? हो भने के को अप्ठ्यारो? यसबारे उसले कहिले मुख खोलिन। ऊ आफै अन्यलमा थिए या अरू केही थियो, मैले बुझिनँ। बिहे अगाडि नजिक हुनु, शारीरिक सामिप्य बढ्नु नराम्रो हो भन्ने सोच्थे या अन्य कारण केही थियो, मैले बुझिनँ। पटक पटक सोधेँ, पटक पटक उसको नजिक हुने प्रयास गरेँ, तर उसले सधैँ हामीबीच दूरी ल्याइरहे। फोनमा बोल्दा पनि उसको आवाज सुनेर म उद्वेलित हुन्थेँ। राति साउती जस्तो स्वरमा गुड नाइट भनेको सुनेर 1 इन्च उत्तेजित हुन्थेँ। उसको छेउ भइरहँदा पनि उसलाई छुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। प्रेममा परेका सबैले सबैलाई छुन्छन्, प्रेममा परेका सबैले सबैका लागि एउटा निश्चित पर्दा खोलिदिन्छन्। तर ऊ पर्खाल लगाएर बसेकी थिए। उसलाई खालि आँखैले सुमसुम्याउँथे, कल्पनामा नजिक ल्याउँथे, सपनाहरूमा सीमित थिए। ऊ नजिक थिए, तर ऊ खालि एउटा तिर्सना बनेर देखा पर्थे र प्रशस्त छटपटी दिएर जान्थे। म तिनै छटपटीको सिरानीमा आफ्नो समय काट्थेँ। बारम्बारको मेरो आग्रह अनि विनयपछि ऊ मसित 1 इन्च नजिक बनी। बल्ल उसलाई छुन पाएँ। उसको अनुहारलाई लिएर जसले जस्तो किसिमका टिका टिप्पणी गरे पनि म उसमा एउटा कोमलता देख्थेँ, आकर्षण देख्थेँ। उसको अनुहारको नजिक पर्दा सासको धक्काले मेरो नाकका पोरालाई हिर्काउँदा आउने सुगन्धभन्दा मिठो सुगन्ध मेरा लागि अरू थिएन। कहिलेकाहीँ लाग्थ्यो उसले हामीबीच जुन पर्दा लगाएकी थिए त्यो यसै नखोलोस्, जस्तो तडपाई मलाई दिइरहेकी थिए त्यो दिइरहोस्, उसको सामिप्य एक हदसम्म दुर्लभै रहोस्, यो तृष्णा यत्तिकै नमेटियोस्। यसमा अर्कै किसिमको रोमाञ्चकता थियो। समग्रमा म प्रेममा थिएँ। मलाई उसका सबै किसिमका उपलब्धता स्वीकार्य थिए। ऊ थोरैमा पनि मिठो थिए, ऊ धेरैमा पनि मिठो थिए, ऊ हरेक मात्रामा स्वादिलो थिए। ऊ हिउँ बनेर आओस्, म आफ्नो तिर्खालु कण्ठ भिज्याउँथेँ। ऊ राप लिएर आओस्, म आफ्नो आँत सेकाउँथेँ। बेला बेला ऊ साता दिनसम्मै गायब हुन्थे। फोनमा कुरा हुन्थे। कहाँ थिए, के का लागि व्यस्त थिए, ठिक ठिक बताउँदिनथे। खालि आफू व्यस्त भएको बताउँथे, कारण बताउँदिनथे। म भने उसलाई कोट्याइरहन्थेँ। धेरै कोट्याएपछि कहिलेकाहीँ झर्किन्थे, नकराउ, उता जाऊ। म त्यसपछि झ्याप्प ब्रेक लागेको गाडी झैँ रोकिन्थेँ। केही समय उसलाई छाडिदिन्थेँ। सबैको आफ्नो समय हुन्छ, स्पेस हुन्छ, त्यो आफूले खोज्न आँटे झैँ लाग्थ्यो।
कतिचोटिका प्रश्नको जवाफमा ऊ भन्थे, तिमी बुझ्दैनौ, बुझाउने कोसिस पनि त गर्दैनौ। म भन्थेँ। ऊ मौन हुन्थे। हो, मैले नबुझेकै थिएँ होला। मैले खालि चासो र चिन्तन देखाएको हुन्थेँ। ऊ त्यसमा झिझो भेट्थे। मेरो के लागोस्। अनि केही समयपछि ऊ भेटिन्थे। लाग्थ्यो आकाश कालो हुने दिन सकियो। दिनरात झरी परिराख्ने समय टर्यो। भेल बाढी, सिको सिको, नैराश्य, त्रास सबै सकियो र आकाशमा घामको एक छत्र रात चलेको समय होस् त्यो। ऊ त्यस्तो समय लिएर आउँथे। भेटिँदा ऊ पहिलाको तुलनामा आकर्षक देखिन्थे। अनुहारको रोगन गहुँगोरोबाट गोरोतर्फ उक्लिएको हुन्थ्यो। हल्का मेकअप जस्तो गरेकी हुन्थे। म उसलाई जिस्काउँथेँ, ऊ लजाउँथे। अघिपछि भन्दा बढी नै हाँस्थे। उसको भिन्नै रूप हुन्थ्यो। यस्तो बेला उसको नजिक हुन खोजे भने ऊ हामीबीच एक फिट दूरी ल्याएर होलिदिन्थे। म बिस्तारै उसको हात समाउने प्रयास गर्थेँ। ऊ हात हटाउन्नथे। म टाँसिन्थेँ, ऊ पर सर्दिनथे। म उसको गालामा आफ्नो गाला जोडिदिन्थेँ, ऊ नाइ भन्दिनथे। म अझै मातिन्थेँ, ऊ हँसिलो भएर प्रस्तुत हुन्थे। म अझै उत्ताउलिन खोज्थेँ, ऊ कुनै पनि किसिमको छेकबार गर्दिनथे। तर एउटा रेखा उसले खिचेकी नै थिए जो पार हुन दिन्नथे। म पनि त्यो रेखा पार गरिहालु भन्ने पक्षमा थिइनँ। मलाई लाग्थ्यो ऊ उसको संसारमा उसको आमन्त्रण बिना यसरी नछिरु। जति भाग मेरा लागि लगाएकी छे त्योभन्दा लोभ नगरु। अनि दिनहरू जसै बित्दै जान्थे, हामीबीच फेरि दूरी बढ्दै जान्थ्यो। ऊ पर्दा बाक्लै लगाइदिन्थे। म फेरि उसलाई पाएर पनि नपाएको रङ्गमा तडपिन्थेँ। उपरतिको मोह झन बढ्थ्यो। म भित्र उपरतिको मोह बढाइदिनु उसको नियत थियो भने ऊ यस सफलताभन्दा बढी भएकी थिए। फेरि पनि उही क्रम दोहोरिरहन्थ्यो। उसको बिसन्चो हिजो र एउटा दूरी, मेरो चासो चिन्तन कोट्याई, फेरि उसको झर्को पर्को हप्की अनि मेरो अफसोस। घरिघरि मलाई रिस उठ्थ्यो। ऊ किन सबै कुरा मसित स्पष्ट गर्न सक्दिन? तिमी बुझ्दैनौ, उसको रेडिमेड जवाब। उसले एकचोटि पनि बुझाउन प्रयास गरिन। सधैँ यसै भनेर तर्किरहे। उसले खिचेको परिधिभन्दा परै बसेर मैले बुझ्ने कोसिस नगरेको होइन, तर खै कहाँनिर केमा चुकेँ, उसलाई मैले त्योभन्दा बेसी केही बुझ्नै सकिनँ। पढाइ सकिएको थियो, नोकरी ठिकठाकको पाइसकेको थिएँ। ऊ पनि बेरोजगार थिइन। बिहे गर्न योभन्दा उपयुक्त के खोज्नु? अब बिहे गरौँ। ऊ अलिक आनाकानी गर्थे। म बारम्बार कोट्याइरहन्थेँ। ऊ सकेसम्म पन्छाउन खोज्थे। के छ बाँकी? म सोध्थेँ। भन्थे, पहिला दिदीको बिहे हुनुपर्छ। म पत्याउँथेँ। फेरि केही दिनपछि अर्को जवाब आउँथ्यो, मलाई 30 नकटी बिहे नगर्नु भनेका छन्, खड्को छ अरे। उसले पन्छाइरहे। मलाई थाहा थियो उसले टार्न खोजिरहेकी छे, किनकि उसित एउटै बलियो जवाब थिएन। एकचोटि भनेकी थिए, आमा बिरामी हुनुहुन्छ। मलाई थाहा थिएन कुन चाहिँ सत्य हो। एक दिन उसलाई मैले र्याखर्याख्ती पारेको थिएँ, कुन चाहिँ सत्य हो? उसले आँखा झिमझिम गरिरही, टाउको मोडिरही, घरि भुइँतिर हेरी, घरि नाक सुक्क सुक्क गरी, अनि पटक पटक अब जान्छु भनिरही। ऊ मलाई कुन कोटीको प्रेम गर्थे मैले कहिल्यै बुझिनँ। न नजिक हुने चाहना राख्थे, न बिहे नै गर्न राजी थिए, न आफ्ना तर्फबाट कुनै प्रयास गरी, न कुनै योजना नै बनाए। खालि एउटा आत्मसमर्पणको भाव लिएर मसित भेट्न आउँथे र मेरा कुरा सुन्थे। उसले आफ्नो विचार कहिल्यै राखेन। के छ उसको मनभित्र ठिकसँग कहिल्यै पोखिन। के चाहन्छ मबाट मैले कहिल्यै बुझिनँ। के ऊ मलाई प्रेम गर्थे गर्दिनथे भनौँ, मसित भेट्न आइरहन्थे, फोनमा कुरा भइरहन्थ्यो, मेसेजको रिप्लाई सधैँ गर्थे, कहिलेकाहीँ नजिक पनि हुन्थे, कतिपय कुरामा मेरो ख्याल गर्थे, मेरो बिसन्चोमा चिन्ता व्यक्त गर्थे, कोठैमा पनि आउँथे। तर उसले न यो प्रेमको वर्तमानमा राम्ररी टेकी, न कतै भविष्यको रेखा कोरी। खै कस्तो सम्बन्ध थियो जसले आफू हिँड्ने बाटो कहिल्यै खोजेन? कस्तो प्रेम थियो जुन ठिकसँग व्यक्त पनि भएन? सुरु सुरुमा मसित प्रश्न हुन्थे, यद्यपि यसको सामना गर्न ऊ तयार देखिन्नथे। भए पनि ऊबाट आउने जवाब सत्य हुँदैनथे। केही पछि मसित गुनासा मात्र हुन थाले। ऊ मेरा गुनासा सुन्थे अवाक भएर। पछि पछि चित्त दुखाइ हुन थाल्यो। अझै पछि आरोप भए, अझै पछि शङ्का बढे, झर्को पर्को हुन थाल्यो त्यसपछि। अनि बिस्तारै कुन बेलादेखि हो हामीबीच दूरी पो पस्यो। हामी टाढिँदै गयौँ, नारायणगढबाट पूर्व र पश्चिमतिर छुटेका गाडी झैँ। र एक दिन एउटा रातो र बाक्लो कार्ड म कहाँ आइपुग्यो, जसमा उसको बिहेको निम्तो थियो। जेठको फोन बज्यो। अर्को पक्षले के बोल्यो कुन्नी थाहा भएन। उनले खालि 5 चोटि हँ भनिन् र म निस्किहालेँ भनेर फोन काटिन्। चिया पसलको साउजीलाई पैसा तिरिन् र मलाई भनिन्, म जानुपर्ने भयो, के फेरि हामी भेट्छौँ? यतिमै चित्त बजाउन खोज्नु भएको हो र? मैले हाँसेर उनलाई बिदा गरेँ। उनले आफ्नो हात ब्यागबाट भिजिटिङ कार्ड झिकेर दिइन्। मुसुक्क हाँसेर जेठ बिदा भइन्। म पनि आफ्नो घरतिर लागेँ। मेरो एक्सलाई मैले मनबाटै शुभकामना दिएँ, जहाँ गए पनि जसको भए पनि तिम्रो जीवन सुखमय होस्।
जेठसित एउटा कफी सपमा फेरि भेट भयो। यसपटक उनी फुल स्केप पेपर जस्तो सादा बनेर आइनन्। मासतिर कालो कुर्तामा थिइन्, तल सेतो सुरुवाल अनि कालो सल जसमा सेता सितारा जडित थिए। हेर्दा उनी प्रष्ट खुलेको रात्रि आकाश जस्तै टिमटिमाउँदी देखिरहेकी थिइन्। उनका पातला आँखी भौले आँखा मास्तिर बनाएको रेखा हल्का मोडिएको साँगुरो गल्ली झैँ देखिएको थियो। हाम्रो पहिलो भेटको 2 दिनपछि उनलाई फोन मैले नै गरेको थिएँ। उनी मेरा कुरा सुनेर गएकी थिइन्, आफ्ना कुरा कहाँ बताउन पाएकी थिइन् र। हामी बीचको भेट यो थियो भने उनी अर्गाजम लिएर गएकी थिइन्, मेरो स्खलन थाँती राख्दै। टेबलमा 2 कप अमेरिकानो आइपुग्यो। एक एक कप हामीले उठायौँ। मेरो कथा बताइहालौँ सुनाइहालौँ जस्तो रोमान्टिक केही छैन, तपाईँको प्रेम कथा जस्तो रुमानी पनि छैन, तर मेरो ब्रेकअपको किस्सा चाहिँ रोचक होला कि? ब्रेकअपको किस्सा पनि कसैको रोचक हुन सक्ला र? अनुहार कुचुक्क पार्दै मैले सोधेँ। आफ्नो हुन्न, उनले भनिन्, अरूको कथामा के दुःख र? अरूका कथामा पनि मान्छेले आफैलाई भेट्ने हो नि। अरूका खुसीमा खुसी हुन र दुःखमा दुखी हुन मान्छेले त्यहीँबाट सिकेको हुन्छ। यो सब तपाईँभित्रको पराजित प्रेम बोलिरहेको हो। म झस्किएँ। के मैले हरेक घटना अनि कथामा आफ्नो वियोगको पीडा टाँसेर हेर्न थालेको थिएँ? एकछिन निशब्द भएँ। उनले मलाई धेरै बेरसम्म अप्ठ्यारो पर्न दिइनन्। उनले मलाई धेरै बेरसम्म अप्ठ्यारोमा पर्न दिइनन्। भनिन्, सुरु गरौँ? म उत्कण्ठित भएँ। प्रेम त हामीबीच सजिलैसँग भयो। त्यस्तो लम्बा चौडा पृष्ठभूमि बाँध्नुपर्ने अथवा फिल्मी शैली पछ्याउँदै भन्नुपर्ने खास केही छैन। पति बितेको 4 वर्षसम्म एक्लो जीवन बिताइसकेपछि उसँग एउटा यात्रामा मेरो भेट भएको थियो। काठमाडौँ पोखराको हवाई यात्रामा केही कुरा गरिसकेपछि हाम्रा 2-3 जना म्युचुअल फ्रेन्ड पनि रहेछन् भन्ने थाहा लाग्यो। गफ गर्न सजिलो भइहाल्यो। लामो यात्रा गर्नेले बाटोको मुख भेटे जस्तो परिचय हुनु, फोन नम्बर साट्नु, गफ हुनु त सामान्य भइहाल्यो। उसले मसित अझै अगाडि जाने प्रस्ताव गर्यो। मैले आफ्नो यथार्थ बताएँ। मेरो यथार्थ जानेर उसले केही आपत्ति गरेन। एकदमै सिधा सिधा कुरा गर्यो र द्रुत गतिमा पनि। फुटबलको भाषामा भन्दा एउटा गोलपोस्टरदेखि अर्को गोलपोस्टरसम्म बल छल्लाउँदै पास दिँदै लगेर गोल गर्नु परेन। सिधा पेनाल्टी सुट आउट भयो। बरु उल्टै उसले भन्यो, एक आपसका सबै सत्य जान्नै पर्छ र? केही नजानी केही नबुझी आँखा चिम्लेर पनि सम्बन्धले खालि वर्तमानमा उभिएर मात्रै सास फेर्न सक्दैन र? विधवाको केही साल बिताइरहेकी मलाई फेरि अर्को बिहेको झन्झट र झमेलामा फस्नु थिएन। म चाहन्थेँ बाँकी जीवन यस्तै यस्तै टुक्रा टुक्रा वर्तमानमा बाँचु। भविष्यको झमेला र भार म बोक्न सक्दिनथेँ। अत उसको प्रस्ताव मेरो जीवनको मान्यता अनुकूल भएझैँ लाग्यो। विगतलाई हामीले उस उपरान्त घिसाएनौँ। हामी खालि वर्तमानमा बाँच्यौँ। यस्तो बाँचे हो कि मलाई लाग्छ मैले जिन्दगी जति बाँचेँ पुरै ती 7 महिनामा बाँचेँ, जति बाँच्नेछु पुरै ती 7 महिनामा बाँच्नेछु। हामीलाई एकअर्काको आवाज सुन्नु थियो, हामीले फोनमा गफ गऱ्यौँ। एकअर्कालाई देख्नु थियो, हामीले भेटिरह्यौँ। कफी सप, रेस्टुरेन्ट, डाँडाकाँडा, बाटाघाटा कमी के को नै थियो र? हामीलाई आवाज सुनेर पुगेन, एक आपसलाई हेरेर मात्र पुगेन। हामीबीच व्यग्रता बढ्न थाल्यो। तिर्खाएका हाम्रा आत्मा धाजा पर्न थालेका थिए। सधैँ छुन पाए, सधैँ भइरहन पाए हुन्थ्यो। हाम्रा तृष्णा बढ्दै जान थाले। हाम्रा इच्छा धुरी चढ्न थालेका थिए। साँघुरा गल्ली, उखड बाखड र कच्ची बाटाहरूमा झाङ्गल झुङ्गल हुँदै अघि बढिरहेको हाम्रो प्रेमले एउटा पिच बाटो भेट्यो। छोटा छोटा यात्रा हुन थाले। दिनभरि बिताएको समयले अझ बिताएको त्यो समयमा भएको थोरै थोरै स्पर्श, आलिङ्गन, चुम्बन आदिले एकअर्काका आवेगलाई थामथुम पार्थ्यौँ। यति हुनुले पनि केही राहत दिएको थियो। तर हामीलाई अझै पुगेन। हाम्रा महत्त्वाकांक्षा बढ्दा थिए। छोटो यात्रामा पाएको आपतकालीन सुखले हामीलाई जिस्काएरै मात्र गएको थियो। कुनै मिठो खानेकुरा हत्केलामा थोरै राखेर चाखे जस्तो हाम्रो जिब्रो मात्तिएको मात्र थियो। हामीलाई एकअर्कालाई पाएर पुगेकै थिएन। म त झन् 4 वर्षदेखि बिल्कुल एक्लै बाँचेकी थिएँ। टाउको उठाएर ठिकसँग कसैलाई हेर्न पनि सकेकी थिइनँ। जीवन मेरै थियो, तर यहाँ बाँच्ने नियम अरूले तोकिदिन्थे। मेरा रहर मनभरि अटेसमटेस थिए। आफूभन्दा बाहिर एकै थोपा पनि चुहिन दिएकी थिइनँ। यतिका समयदेखि आफूभित्र जे जे भरिएका थिए सबै पोखिदिएँ। जहाँ जहाँ खाली थिए सबै भरिदिएँ, केही लज्जासहित, केही निर्जल्ल भएर। यो सम्बन्धको आयु कति हुनेछ कुनै परवाह नगरेर, कहाँसम्म जान्छ जहाज कुनै हेक्कै नराखेर, कुनै गन्तव्यमा पुगिन्छ भने पुगोस्, दुर्घटित भएर नपुगे नपुगोस्, कमसेकम मेरो साइडबाट यस्तै थियो। उसको मनभित्र म कहिले पुग्न चाहिनँ। हाम्रो अभिव्यक्ति पनि आज कस्तो बितिरहेको छ त्यसमै केन्द्रित भइरहे। लामा यात्रा हुन थाले, 3-4 दिनसम्मका। उसको गाडीमा चढेर लामा लामा यात्रा गर्नु, ठाउँ ठाउँका खोला किनारामा बसेर पिकनिक जस्तो गर्नु, फेरि रातिसम्म ड्राइभ गर्नु, अनि कतै बास बस्नु, अनि फेरि बिहान उठेर कहिले निश्चित त कहिले अनिश्चित यात्रामा निस्किनु, यही थियो हाम्रो जिन्दगी। 4 वर्षदेखिको वञ्चनालाई समयले ब्याजसहित क्षतिपूर्ति दिएको थियो।
सुख समुद्र हो भने म त्यसको बिचसम्म पुगेकी थिएँ। सुख पहाड हो भने म टाकुरामा थिएँ। सुख प्रेम हो भने म हो प्रेममा थिएँ। तर टाकुरामा सधैँ टिकिराख्न कोही सक्दैन, बिचमा रहिराख्न पनि मिल्दैन। यहाँसम्म सब सही थियो। केही कतै विचलन, आपत्ति, असमझदारी केही थिएन। तर मान्छे त हाड र मासु मात्र होइन। मान्छे भनेको वर्तमान मात्र होइन, उसँग हरेक कुरा जोडिन्छ। उसले आजमा बाँच्छु भनेर आफूलाई मात्रै एक्लै घिसाइरहेको हुँदैन। उसँगै उसको विगत र दिनका प्रभाव, सम्बन्ध र विश्वास, अपेक्षा र शङ्का पनि सँगसँगै हिँडिरहेका हुन्छन्। जिन्दगी र अनेक अनेक सम्बन्धले उसितको आगतको अपेक्षा पनि राखिरहेका हुन्छन्। म त एक्लै थिएँ, मेरो कोही थिएन। त्यसैले होला म अलिक उग्रिन चाहन्थेँ। म खालि हाडमासुको शरीरका लागि मात्र प्रेममा थिइनँ। म प्रेममा हृदय भए पनि मस्तिष्क खोज्थेँ। म प्रेममा हृदय नभए पनि मस्तिष्क खोज्थेँ। तर उसले यी सबै निषेध गरेको थियो। उसले खालि भौतिक उपस्थिति र उपलब्धतालाई जोड दियो। करिब 7 महिनाको हाम्रो सम्बन्धपछि एक दिन मसित उसकी श्रीमतीले सम्पर्क गरिन्। अब भन्नुहोला उसकी श्रीमती कहाँबाट आइन्, कहिलेदेखि थिइन्, ऊ विवाहित कहिलेदेखि थियो? र यो सबै नसोच्नुहोला कि प्रेममा हाम फालेकी मलाई ठुलो धक्का भयो। हामीबीच बिहेको विषयमा कहिले कुरासम्म पनि भएको थिएन। मैले त्यो आश नै गरेकी थिइनँ भने धक्काको कुनै गुन्जायमान हुने कुरै भएन। तर ऊ विवाहित हुनुको सत्य अनावरण हुनुले एउटा छक्क पर्ने स्थितिमा भने मलाई पुर्याएकै हो। एकै थोपा चुहाएको होइन यो उसले यो विषयलाई लिएर। जबकि मैले आफूबारे प्रष्ट भनिदिएकी थिएँ। विगत ल्याउन मन नलाग्ने कारण यही रहेछ, भविष्यको चिन्ता नगर्ने तर्क यही रहेछ। तर म उसकी श्रीमती भेट्न पाएँ। मेरो र उसको सम्बन्धबारे सोधिन्। तर म उसकी श्रीमती भेट्न पाएँ। उनले मेरो र उसको सम्बन्धबारे सोधिन्। एकछिनसम्म त के भन्नु के नभन्नु निकै अलमलको स्थिति उत्पन्न भएको थियो। तर पछि पछि सबै सत्य भनिदिएँ। उनी उदास देखिन्। मैले माफी मागेँ। उसको विवाहको विषयमा आफू अनभिज्ञ भएको बताइदिएँ र उसको पतिलाई कहिले पनि भेट्ने प्रण र उसको पतिलाई कहिल्यै नभेट्ने प्रण उनकै अगाडि गरिदिएँ। आश्वस्त भएर उनी गइन्। मैले निकै बेरसम्म उनलाई हेरिरहेँ र अब जाने समय भयो। म उठ्न सकिनँ। ऊ विवाहित थियो, कम्तीमा मैले यति त थाहा पाउनु पर्थ्यो। तर विगत 7 महिनाको प्रेमको रम रम मेरो जेहेनमा पसेको थियो। सम्झिँदा मिठो पनि लाग्छ। कमसेकम 7 महिना नै भए पनि मैले यो जिन्दगी पाएँ। घरि अफसोस गरौँ गरौँ लाग्थ्यो, तर ठिकसँग अफसोस पनि गर्न सकिनँ। मलाई बितेको समयको मिठास नै बेला बेला उग्राइरहन र त्यसमै निर्लिप्त हुन परिरहेको थियो। यो जरुर हो, अब उपरान्त मैले उसलाई भेट्नु हुँदैन, कमसेकम उसकी श्रीमतीको आँसु छर्लङ्ग देखिसकेपछि। र उसितको सम्बन्धलाई यहीँ अन्त्य गरिदिएँ। मेरो ब्रेकअपको किस्सा यस्तै भयो। उसकी श्रीमती मलाई भेटेर गएको 2 दिनपछि उनीहरूबीच ठुलै झगडा परेछ। ठुलो झगडा भन्नाले कुटकुटसम्मको स्थिति। 2 दिनको अस्पताल बसाएपछि ऊ घर फर्कियो र श्रीमतीले चाहेको डिभोर्स पनि तत्काल गरिदियो। बिचरी उसकी श्रीमती। जेठका कुरा सुनिसकेपछि मैले भने, उनले त छुटकारा पाइन्, उनी बिचरी कसरी भइन् र? उनले भनिन्, त्यत्रो पीडा सहिन्, निस्कँदा पनि टाउकोमा चोट लिएर निस्किन्। मैले भने, उनको भन्दा 10 गुणा चोट त उसको पतिको निधारमा छ, देख्नुभएको भए थाहा हुन्थ्यो। उनले भनिन्, तपाईँको सहानुभूति किन उनका पतिप्रति, आफ्नो एक्स भएकाले? हाहा, यो हाहाको के अर्थ? मनैभरि थियो यो प्रश्न। बिचरा बिचरी कोही छैनन्, उनले आफ्नो रुग्ण सम्बन्धबाट त्राण पाइन्। उनको पतिले पनि बाटो खुले झैँ धुमधामसित अर्को बिहे गर्यो, त्यो पनि तपाईँको एक्ससित। ऊ पनि बिचरो होइन। अनि तपाईँ? म? उनले भनिन्, मैले त भनिसकेँ नि, उसले मलाई जति उपभोग अथवा प्रेम तपाईँ के ठान्नुहुन्छ, हाम्रो सम्बन्धलाई त्यति नै मैले उपभोग गरेँ। मैले कुनै कसर छाडिनँ, कतै चुकिनँ, एक इन्च पर छैन म। सबै सम्बन्धमा केटी नै भिक्टिम हुन्छन् भन्ने छैन। मैले त भरपुर सुख पाएँ। उसले मसित प्रष्ट कुरा गरेको थियो, सङ्केतहरू छाडेको थियो, मेरो इतिहास नखोतल, यो प्रेममा भविष्य नखोज भनेर। मैले स्वीकारेकी पनि थिएँ। मैले हरेक सुखलाई यो मेरो भागको पाउनै पर्ने सुख होइन भन्ठानेर थपिरहेँ। सुख मेरो साउ थिएन, ब्याज थियो। जति आयो अतिरिक्त मानेर थापिरहेँ। म त दुखी छँदै छैन। यी 7 महिनालाई सम्झेर 70 वर्ष खुसी खुसी कटाइदिन सक्छु। उसकी श्रीमती बीचमा छिरेर हो मैले उसलाई छाड्नु परेको, नत्र हाम्रो सम्बन्धमा मलाई केही आपत्ति थिएन। न ऊ मसित टक्सिक नै हुन्थ्यो। म भिक्टिम छँदै छैन। स्पष्ट थियो उनको विचार। खासमा भिक्टिम चाहिँ तपाईँको एक्स हुन पुगिन्, बुझ्नुभयो? मैले उनलाई प्रतिक्रिया दिन सकिनँ। मेरो कपको कफी अघि नै सकिसकेको थियो, जसमा एउटा झिँगा भुनभुनाइरहेको थियो। उनको कफीको भने अन्तिम चुस्की बाँकी थियो। त्यो उनले सुरुप्प पारिन् र कप भुइँमा राखिन्। मेरो रित्तिएको कपसँगै बस्न आइपुगेको उनको रित्तो कप मैले हेरिरहेँ। तर उसले त्यस्तो मान्छेसँग किन बिहे गर्न मानी? तपाईँको एक्सले?
यो चाहिँ तपाईँ नै केलाउनुहोस् अब। लभ म्यारिज पक्कै होइन कि? मैले सोचिरहेँ, उसले बिहे गरे, यहाँसम्म त ठिक थियो, तर उसित किन गरी? अन्जानमै गरी या थाहा पाएर गरी? कतिसम्मको सत्य ठानेर गरी? कतिसम्मको सत्य जानेर गरी? अब जानुपर्छ, घडी हेर्दै उनले भनिन्। म एकोहोरो भएको थिएँ। मैले कुनै प्रतिक्रिया जनाइनँ। जान्छु ल म, जान्छु ल म, अलिक चिच्चाएर भनिन्। म झस्किएँ, केही भन्न सकिनँ। अलिकति मुस्कुराउने प्रयास गरेर उनलाई हुन्छको सङ्केत दिएँ। म एकोहोरो भएको देखेर होला कुर्सीबाट उठिसकेकी उनले मलाई अलिक ध्यान दिएर हेर्दै भनिन्, तर जानु अघि एउटा कुरा अझै भन्छु, माइन्ड नगर्नुहोस् ल। मलाई त किन किन सम्बन्धहरूको यो चेनमा सबैभन्दा नराम्रो भिक्टिम तपाईँ हुनुभयो जस्तो लाग्छ। के आधारले भनिन्? बुझ्न खोजिरहेको थिएँ। मलाई उनीसित अझै बोल्न मन थियो, केही सुन्न मन थियो, तर उनी निकै पर पुगिसकेकी थिइन्। केही दिनपछि जेडले मलाई फोन गरिन्। हामी उही कफी सपमा भेटियौँ। हामी त भेटिराख्ने रहेछौँ, उनले भनिन्। यो भेटको चाहिँ के अर्थ? मैले सोधेँ। किन यसै भेटिन नहुने हो? मैले त्यसो भनेर? सायद अस्ति हामीबीच केही संवाद र रहस्य अधुरै थिए क्यारे, उनले भनिन्। भन्नाले तपाईँमा कौतूहल थियो सायद एक्सबारे। केही बोलिनँ। उनले भनिन्, गएको हप्ता तपाईँकी एक्ससित मेरो भेट भएको कुरा बताएँ भने पत्याउनुहुन्छ? हँ? मेरो झस्काइको कुनै सीमा रहेन। ढुक्कले पत्याउनुहोस्, उनैले भनिन्। उसँग भेटेर लामै कुरा गरेँ। के भनी उसले? उसले पनि आफ्नो कथा सबै सुनाई। म फेरि अवाक भएँ। उनी सुरु भइन्। कफीको चुस्कीको स्वाद बिर्सेर मैले मेरै एक्सको कथा जेडबाट सुन्न थालेँ। ती एक जोर आँखा मानौ मेरो सिँगै शरीरले काटेको छाया हो। म हिँड्न हुन्न पछि पछि दौडिन्थ्यो। म कतै छुटेँ भने पर्खिबस्थ्यो। छायाले बरु छाड्थ्यो घाम छेलिएपछि। ती आँखा आँखीजाल बाहिर चियाउन आइपुग्थे। ती आँखा हृदयका कुना र कन्दरामा ढकढकाउने कोसिस गर्थे। ती आँखामा प्रेमका याचना थिए, तीव्र आवेग थिए, प्रतीक्षा थिए, छटपटी थिए। नजाने नजाने गहिरिएर हेरेँ, के पो थिए। म झल्याक जुलुक देखेको भरमा अनेक अनेक भाव केलाइरहेकी थिएँ। म के, मेरा साथीहरूले समेत थाहा पाउने भइसकेका थिए। ती आँखा त्यति उदाङ्गिसकेका थिए। ऊ हेर न, तँलाई नै पछ्याइरहेका। के देखेछ तँमा त्यसले? केटो त लायक छ। कति खान्छस् के भाउ? मेरा साथीहरूको प्रतिक्रिया यस्तै थियो। हरेकका टिका टिप्पणी सही थिए, तर गलत म पनि कहाँ थिएँ र? ती आँखाले पन्छ्याएका मलाई नै हुन्। केटो लायक थियो, गलत यो पनि होइन। उसका आँखाले ममा के देखे त्यो चाहिँ उही जानोस्। मैले व्यवस्था गरेकी पनि हुँ। मलाई प्रेममा रुचि नभएको होइन। मैले एक दुई साथीलाई भनिदिएकी पनि थिएँ मलाई उसमा रुचि छैन। तिनले मेरो खण्डन गरे, मेरो खिसी गरे, छक्क परे, भने के ठान्छे उसले आफूलाई? उसको खुट्टामा राखे नसुहाउने भनेर पनि मलाई घोचे र आफै आफैमा आनन्दित भए। तर म दुखी भइनँ। यस्ता साधारण खिसी र घोचपेचले मलाई दुखाउँदैनन्। बाल्यकालदेखि नै यसरी घोच्न खोज्नेहरू धेरै आए। जति दुख्नु थियो त्यति बेलै दुखिसक्यो। घाउ जति भए पनि पुरिसक्यो। मानसिकतामा प्रतिरक्षा प्रणाली बनिसक्यो। एक दुई खेपका चोटहरू खेप्नेलाई मात्रै हो दुख्ने। मन चाल्न जस्तो भइसकेपछि कति प्रहार छानिएरै जान्छन्। चाल्न जस्तो मनमा हिजो आज प्रेम र प्रशंसा, उत्प्रेरणा र निस्वार्थ साथहरू मात्र थिग्रिएर बस्छन्। म तिनैको न्यानोमा आफ्नो जीवन लपेट्छु। तर उसले पनि हार मानेन। धैर्य उसको प्रमुख विषय हुन्थ्यो भने सायद ऊ टपर हुन्थ्यो। उसले मसित नजिक हुने लोभ निरन्तर राखिराख्यो। मेरो व्यवस्था र उपेक्षाको लागि उसले कहिल्यै अपमानित महसुस गरेन। ऊ सायद प्राप्तिभन्दा प्रतीक्षामा विश्वास राख्थ्यो। म सुन्थेँ, ऊ आफ्ना साथीहरूसित मेरा लागि झगडा गर्थ्यो। म प्रति परिलक्षित व्यङ्ग्य, ठट्टा वा अपमानहरूसित लड्थ्यो। उसित प्रेम र आकर्षणका कारणले नजिकिन चाहनेहरूलाई उसले मेरो अज्ञात प्रेमलाई बीचमा हुलेर पन्छाउने गरेको छ भनेर। तर यतिमै उसको प्रेम स्वीकारु? उसको एकतर्फी प्रेमको सुन्दरता, म प्रतिको सम्मान जो आफैमा एउटा आदर्श हुँदो हो। तर उसको आदर्शमा मेरो इच्छा किन थिचिनु? कहीँ जानु अघि पुग्नुपर्ने ठाउँको कल्पनाले मान्छेलाई कुतकुत्याउनुपर्छ। गन्तव्यले नै आकर्षित नगरेपछि बाटो जतिसुकै राम्रो भए पनि यात्रा नमिठै हुने रहेछ। उसले देखाएको प्रेम सुन्दर बाटो थियो, तर मलाई उसम्म पुग्नु थिएन। पिसिओएसको समस्या तीव्र हुँदै गइरहेको थियो। कहिल्यै समयमा पिरियड हुँदैनथ्यो। 45-50 दिन, कहिले त 2-2.5 महिनासम्म पिरियड नहुने। पिएमएस लामो समय चल्थ्यो। अक्सर उदास देखिन्थे। आमाबासित झर्किराख्थे। निद्रा त्यस्तो लाग्दैनथ्यो। राति पसिना चिटचिट आउँथ्यो। त्यो बेला मेरो तौल पनि निकै थियो। आफैलाई आफ्नो शरीर भारी लाग्थ्यो।
डाक्टरलाई जचाउँदा तौल घटाउनुपर्छ भन्ने सुझाव आउँथ्यो। PCOS भनेर त 18 वर्षमा निदान भयो। सुरुमा OCP चक्की र प्रोजेस्टेरोन हर्मोनले मिन्स रेगुलर गराउने उपचार भयो। केही ठिक जस्तो भएकै थियो। अनुहारका रौँलाई बेला बेला वाक्सिङ गर्थे, तर त्यसको प्रभाव अल्पकालीन थियो। दुखाइका वर्णनातीत दाग रहन्थे। अनि लाग्थ्यो मानौ म कतै हराएकी छु, मानौ चारैतिर बालुवै बालुवा छ, जहाँ कुनै निर्दिष्ट रेखा छैन, गन्तव्य केही देखिन्न, बाटो कतै छैन, जता हिँडे पनि उही बालुवा। कहाँबाट सुरु गर्ने, के के मात्रै गर्ने, शरीर, अनुहार, मस्तिष्क कति थोकमा काम गर्ने, केलाई प्राथमिकता दिने। सुरु सुरुमा म मान्छेहरूको अगाडि पर्न हच्किन्थेँ। सकभर सामाजिक भेला र जमघटहरूबाट टाढिन्थेँ। घरमा मान्छे आउँदा दिदी सबैसँग बोल्थे, उसलाई सबैले रुचाउँथे, म सबैबाट भाग्थेँ। सायद मेरो शरीरको ओजन र अनुहारको डन्डीफोर र अस्वाभाविक रूपमा पलाएका रौँका कारण दिदीलाई मभन्दा कान्छी ठान्थे। म साथीहरू छेउ पर्न डराउँथेँ। आफन्त भन्थे, योगा गर्ने गर। म प्रयास पनि गर्थेँ, तर ध्यान पटक्कै लाग्दैनथ्यो। बिहान बिहान दौडिनु अर्का थरी भन्थे। थोरै दौडिँदै थाक्थेँ, अलिक धेरै दौडेको दिन दिनभरि उक्थेँ। मेरो अनुहारभरि आएका डन्डीफोर र रौँलाई समाजले दाग देख्यो। मैले ऐनामा आफ्नो अनुहार हेरेँ। मलाई म आफू चन्द्रमा जस्तै लाग्थ्यो। साथीहरूले मलाई ठट्यौलीका रूपमा देखे। मेरो शरीर अनुहारमा तिनले विकर्षण देखे। म प्रति सधैँको दूर दूर, सधैँको नाक खुम्चाइ मात्र देखाइरहे। एक दिन मेरो जन्मदिनमा एउटी साथीले पुरुषले प्रयोग गर्ने रेजर र ब्लेड उपहार दिए। मैले ऐनामा आफ्नो अनुहार हेरिनँ। मैले किताबका पन्नाहरूमा आफ्नो भविष्यको अनुहार खोजेँ। मैले आफैमा आफूलाई खोजेँ। मेरो ट्रिटमेन्ट चलिरहेको थियो। तौल अरूलाई देखाउन होइन, आफ्नो स्वास्थ्यका लागि व्यवस्थापन गर्नुपर्छ भनेर कन्भिन्स भइसकेपछि बिहान बिहान 1 घन्टा दौडिन थालेकी थिएँ। केही सुधार पक्कै आएको थियो, तर धेरै दौडिँदा घुँडा दुख्थ्यो। उल्लेखनीय तौल घटाउन सकिरहेको थिइनँ। मैले थोरै सामाजिक संलग्नता खोज्न थालेकी थिएँ। स्कुल कलेजमा हुने हरेक कार्यक्रममा MC हुन मन लाग्थ्यो। मैले कतिचोटि सर मिसहरूसँग अनुरोध गरेँ, तर मेरो भागमा MC हुनु कहिल्यै परेन। म ठिकठाक नाच्थेँ र नृत्यमा भाग लिन खोज्थेँ, तर नृत्य सिकाउने शिक्षिकाले मलाई पहिलो पङ्क्तिमा कहिल्यै राख्नु भएन। म अभिनय राम्रो गर्थेँ, तर नाटकमा लिड रोल कहिल्यै मिलेन। स्कुल कलेजको प्रतिनिधित्व गर्दै प्रतियोगिताका अनेक नाममा कमजोरहरू गए। लिस्टमा मेरो नाउँ कहिल्यै देखिएन। देख्नेहरूले मलाई छोप्न खोजे, देखिनेहरूले झेल्न खोजे, देखिनेहरूले छेल्न खोजे। मलाई आफूमा भएको रोगका कारणले भन्दा पनि अवसरहरूबाट वञ्चित गराइएकामा खेद थियो। आफूलाई त मैले स्वीकारेकी थिएँ। मलाई आफ्नो शरीर र अनुहारसित कुनै गुनासो थिएन, अरूलाई थियो। तर अरूका आँखाबाट म आफूलाई किन हेरौँ? अरूको दिमागमा घुसेर म आफैलाई किन सोचु? तर आफूलाई अझै प्रमाणित गर्नु थियो। आफूलाई कतै नभेटेपछि मैले आफूलाई परीक्षामा पाउने अङ्कहरूमा अँगालेँ। सारा शक्ति लगाएँ। मैले त अरूले झैँ थोरै ठाउँ नै खोजेकी थिएँ, तर नपाएपछि आफ्नो ठाउँ आफैले खोज्न थालेँ। म भोलि पढाइने विषय आजै पढ्थेँ र अनेकौँ अप्ठ्यारा प्रश्न सोध्थेँ, जसलाई उत्तर दिन शिक्षक आफै काँप्थे। बाहिर जे देखे सत्य सबैले त्यही ठाने। सफा आँगनमा टेकेर बरु फोहोर कोठामा छिर्न मान्छेलाई स्वीकार्य थियो, तर स्वीकार्य थिएन मान्छेलाई आँगनको काँडा थोरै पन्छाएर चिटिक्कको कोठामा छिर्न। पुरा जिन्दगी सादा सेतो भएर बाँचेँ। मान्छेहरूले मलाई एउटा दागले चिने, तर मैले मान्छेहरूमा झन् ठुलो दाग देख्न थालेकी थिएँ। त्यसैले मसित प्रश्नै प्रश्न हुन्थे, आपत्ति हुन्थे, अविश्वास हुन्थे। कहिलेकाहीँ कमजोरी औलाउन सक्ने आँखा र अभिव्यक्त गर्न सक्ने हृदय मसित थियो। म बेसुराहरूलाई सुर सिकाउन सक्थेँ, दृश्य नचिनेर अल्मलिएका आँखाका लागि दृष्टि दिन सक्थेँ। म नेपाली शिक्षकको भाषामा हिज्जेका काँडा देख्थेँ र उखेलिदिन्थेँ। म चामल जस्तो सफेद अङ्ग्रेजीमा मिसिएको ग्रामरको घुन निकाल्ने सामर्थ्य राख्थेँ। जसले जहाँ बिरायो उहीँ कान उखेलिदिन्थेँ। यसले ममा एउटा सन्तोष थपिदिन्थ्यो। मान्छेहरू हच्किन्थे, केही सन्तुलन बन्थ्यो। म जे जस्ती भएँ त्यो कुनै रोगले भएँ, मान्छेहरूले बुझेनन्, सम्झाउन खोज्दा पनि बुझेनन्। म काने खुसीको विषय थिइनँ। म छोपिनु पर्ने, नदेखिनु पर्ने त्यस्तो कुनै केही थिइनँ। दिदीको बिहेका कुरा चल्दा केटापक्षहरू दिदीलाई हेर्न आउने दिन मलाई घरबाट टाढा पठाइयो। बुझ्दिन ठानेका थिए। उनीहरूको कुटनीति मैले मजाले बुझेँ। त्यहाँदेखि हो मलाई सफेद र बेदाग अनुहारबाट मोहभङ्ग भएको। बाहिर दाग नहुनेहरू भित्रभित्रै झन् ठुला दाग लिएर बसेका हुन्छन्। बाहिर सेता देखिनेहरू भित्र सुरुङ झैँ अँध्यारो भएर रहेका हुन्छन्। यो मैले भन्दा कसले बुझेको थियो र? मलाई सिनित्त परेको दुबोभन्दा अस्रल्ल झाडी मन पर्थ्यो। छर्लङ्ग देखिने निलो आकाशभन्दा बादलले छोपेको ध्वाँसे आकाश मन पर्थ्यो। उमेरमा प्रेमका भाव अङ्कुरण हुँदै गर्दा मलाई कसैले पनि छालाको रङले कहिल्यै तानेन। सेता सफा र चमकले मेरा आँखा सधैँ तिरमिराए मात्र। म हर चिजमा आफ्नो प्रतिबिम्ब खोज्थेँ।
ऊ पनि मेरो रुचिभन्दा फरक रङको थियो। 3 वर्षभन्दा बढीको धैर्य र तपस्या उसले गरिसकेको थियो। एउटा मन जो कठोर थियो, पग्लिँदो थियो। यति धेरै त्याग कसैले गर्दैन, यति प्रेम गर्ने कोही भेटिन्न, यो हदसम्म जान्छ को? अर्को मन थियो जो मलाई बारम्बार निषेध गर्थ्यो, खबरदार गर्थ्यो, त्यो तेरो रोजाइ होइन, तेरो स्वादको ऊ हुँदै होइन। निकै अन्तर्द्वन्द्वमा फसिसकेपछि मैले पहिलो मनको सुने र उसको धैर्य र प्रतीक्षाले निशा पाउनै पनि पर्थ्यो। कलेज सकिने सकिने तर्खरमा मैले उसको प्रस्ताव स्वीकारिदिएँ। रुचि र अरुचि, स्वाद र बेस्वाद मेरै मस्तिष्कको पूर्वाग्रहले खिचेका सिमाना हुन्। आफूभित्रका पूर्वाग्रहलाई थोरै मात्र सच्याइदिएँ भने मैले प्रेमको अनन्त उजाड गर्न सक्थेँ। उसले फिजाएको प्रेमको पछ्यौरीले पनि थप एउटा आङ भेट्थ्यो। एउटा प्रयास किन नगरौँ? र हामीबीच प्रेम भयो, प्रेम भनौँ र हामीबीच प्रेम भयो, प्रेम भयो के भनौँ, यसरी बुझौँ। उसले मलाई प्रेम गर्यो, मैले प्रेममा पर्ने कोसिस गरेँ। क्रमशः हामी नजिकिँदै गयौँ। गफ, भेट, हेराहेर, स्पर्श। उसको रफ्तार नदी झैँ देखियो, म पोखरी झैँ स्थिर थिएँ। ऊ मलाई छुन आतुर देखिन्थ्यो, तर उसको अँगालो सधैँ अतृप्त थियो। भन्थ्यो, प्रेम हृदयको आवेग त हो, तर टेस्टोस्टेरोन र अक्सिटोसिन पनि त हो। ऊ भन्थ्यो, तिम्रो गन्ध मात्र पनि प्रिय, तिमीसित हुनु मात्र पनि प्रीतिकर, तिमीलाई पाउनु मात्र पनि अहोभाग्य। उसलाई मेरो सबथोक मन परेको थियो। मैले मेरो स्पष्ट विचार, मेरो आत्मविश्वास। उसले 3 वर्षदेखि मलाई निहालिरहेको रहेछ। कुन शिक्षकलाई के सोधेकी थिएँ, मेरा एक एक प्रश्न कण्ठाग्र रहेछन्। मलाई फिसल्नेहरूलाई कसरी जवाब दिएकी थिएँ उसले देखेको रहेछ। कहाँ कुन विभागमा कुन मुद्दामा डटेकी थिएँ निहालेको रहेछ। तर जब जब छुन खोज्थ्यो ममा त्यस्तो केही परिवर्तन आउँदैनथ्यो। म पनि उसलाई माया गर्ने कोसिस गर्थेँ उसले जस्तै, तर शरीरका कुनै अङ्गले साथ दिउँ भनेनन्। कुनै दिन आफैलाई लिप्पोत गरेर गइदिन्थेँ, उसका लागि होइन, आफैमा केही भाव जागृत गराउन सकिन्छ कि भनेर। केही हलचल मभित्र भएन। आफैलाई जबरजस्ती गराउँथेँ र होमिदिन्थेँ, अनुहारभरि झुटो खुसी समेट्दै। तर फिर्तामा भित्रभित्र एउटा घिन मात्र पाउँथेँ। मलाई विकर्षण गर्थे उसका गोठहरूले। मलाई छौँ लाग्दैनथे उसका कुनै अङ्ग, भेट्दैनथे उसका औँलाहरूमा मैले खोजेको मिठो स्पर्श। खालि एउटा निस्तो छुवाई मात्र हुन्थ्यो। नजिकिनुले एउटा दूरी मात्र बढाइरहेको थियो। यो के? यस्तो अवस्थामा ऊ भन्थ्यो, हामी बिहे गरौँ। उसको प्रस्तावले 10 फिट अझै धकेलिन्थेँ। अर्को दिनको बाचा हुन्थ्यो भेट्ने। म हप्तौँ लगाइदिन्थेँ। म सोच्न सक्दिनथेँ बिहेको विषयमा र टार्थेँ अनेक अनेक बहानाहरूले। ऊ हाम्रो सम्बन्धमा भविष्य खोज्थ्यो, मलाई वर्तमानमै ऐठन हुन्थ्यो। कसरी हुन्छ मुक्ति? म पछ्याइरहन्थेँ उसलाई। उसै पनि ठिक समयमा पिरियड हुन्न, झिझो लागिरहन्थ्यो। पिएमएसको अवधि पनि लामो न लामो हुन्थ्यो मेरो। रिस उठिरहन्थ्यो। म झर्किन्थेँ बेला बेला, झगडा पर्थ्यो कुनै बेला। उसितको भेट पातलो बनाएँ। साथ सोच्थेँ आफै केही बुझोस् र पन्छियोस्, तर ऊ पछि ठिट थियो। उसले फिजाएको एकतर्फी प्रेमको संसारलाई परबाट हेरेर करोडौँ वर्ष हुन सक्थेँ, तर त्यसमा सम्पूर्ण रूपमा होमिन सक्दैनथेँ। जति सकारात्मक हुने कोसिस गरे पनि म उसित नजिक हुन नसक्ने नै रहेछु। प्रेम हृदयको सुरिलो आवाज मात्र होइन रहेछ। प्रेम आँखा आँखाबीच हुने संवाद मात्र पनि होइन रहेछ। प्रेम रुमानी संसारमा खडा भएको झुटो संरचना हुँदै होइन। प्रेम आदर्शका ठेलीबाट निस्किने महाबाडी होइन रहेछ। उसका टेस्टोस्टेरोन र अक्सिटोसिन ठिक होलान्, तर मेरा एस्ट्रोजन र प्रोजेस्टेरोन ठिक थिएनन्। कमसेकम उसका प्रति तिनले आफ्नो मात्रा मिलाउन जानेनन्। गलत रसायनहरूलाई मिल्न दिएर मलाई सम्बन्ध यसै दुर्घटित बनाउनु थिएन। सायद उसलाई प्रेम गर्ने कोसिस मैले गर्नुहुन्न थियो। मेरो मस्तिष्कमा जे थियो त्यो मेरो पूर्वाग्रह थिएन, मेरो इच्छा नै त्यही रहेछ। आफूलाई अरूका आँखाबाट हेर्नाले सायद मभित्र दबाब सिर्जना गरेको थियो। मेरा साथी जो उसको सफेद र बेदाग आवरणको कायल थिए, मैले तिनका आँखामा आफ्ना आँखा टाँस्नुहुन्न थियो। जसरी जरुरी छैन एउटा कुनै परिकारको लागि प्रख्यात रेस्टुरेन्टमा गएर हरेकले त्यही एउटा परिकार चाखुन्। सबैका आफ्ना रुचिका परिकार हुन्छन्, सबैको आफ्नै स्वाद हुन्छ। म उसँग झन्झन टाढिँदै गएँ। ऊ मलाई कोट्याइरहन्थ्यो, झस्काइरहन्थ्यो। प्रेमलाई मैले धेरै उचाइमा लगेकी थिइनँ, ओर्लिन गाह्रो पर्ने गरी। प्रेमलाई मैले धेरै डुब्न दिएकी थिइनँ, उत्रिन नसकिने गरी। मैले सुरु हुनै नसकेको प्रेमको कोपिला त्यहीँ नै मुठिदिएँ। तर आफूलाई जाँच्नु थियो, बुझ्नु थियो, यो उदासीनताको कारण के थियो? मभित्रको पूर्वाग्रह या अरू केही? त्यस दिन नियमित जाँचका लागि अस्पताल जाँदा निधारमा पट्टी बाँधिएको एउटा अनुहारले मसित बोल्न खोज्यो। एक्सक्युज मी, 27 नम्बर कता होला? उसका अनुहारभरि फुलेका दारी थिए, टिठलाग्दो अनुहार थियो। मैले उसलाई 27 नम्बरसम्म लगिदिएँ। उसले एकछिन प्रतीक्षा गर्नु पर्यो। बाहिर भएको कुर्सीमा ऊ थचक्क बस्यो। म पनि उसको छेउ बसिदिएँ। कोही छैनन्? मैले सोधिहालेँ। पछि के सोधेको जस्तो लाग्यो। अस्पताल एक्लै आउन सकिन्न र?
कोही साथमा आउनै पर्छ र? उसको अनुहारको चोटको प्रकारले कसैको साथ खोजेको पनि थिएन। उसले जवाब दियो, म एक्लै छु, कोही छैनन्। बडो माया लाग्दो आवाज थियो उसको। निकै बेरसम्म उसको साथ भइदिएँ। त्यस दिन उसको निधारमा लगाएका टाँका काट्नु रहेछ। म चिन्दै नचिनेको मान्छेलाई पर्खिरहेकी थिएँ। कुन प्रेरणाले यस्तो गर्न लगायो मैले जानिनँ। सिस्टरहरूले ठाने म उसको कोही रहेछु। टाँका काटिसकेपछि मैले उसको चोटबारे सोधेँ। सुरुमा ऊ बोलेन। मैले चियाका लागि आग्रह गरेँ र उसलाई पछाडिको क्यान्टिनमा लगेँ। दोहोऱ्याएर प्रश्न गरिसकेपछि मात्र उसले मलाई आफ्नो यथार्थ बतायो। श्रीमतीसितको खराब सम्बन्धको अन्त्यतिर रहेछ। ऊप्रतिको सहानुभूति, करुणा झन् तीव्र भयो। हाम्रो छुट्टिने बेला भइसकेको थियो। छुट्टिने बेला उसले भन्यो, एक्लै थिएँ, यति बेर साथ दिनुभयो, धन्यवाद। संयोगले भेटिएका थियौँ। फेरि कहिले भेट हुँदैन भन्ने लागेर मैले उसको सम्पर्क नम्बर मागेँ। एकछिनसम्म उसले वाल्ल परेर हेऱ्यो अनि नम्बर दियो र भन्यो, फेरि पनि भेट्छौ र हामी? पहिलो भेटमै दिक्क लाग्यो र? मैले हाँस्दै भने। उसले पनि हाँस्ने प्रयास गर्यो तर ठिकसित हाँस्न सकेन। निधारको चोट र अनुहारको फुस्रोपनले उसको अनुहारमा हाँसो पटक्कै नसुहाएको देखियो। त्यस दिन छुट्टिएर गए पनि हाम्रो भेट भइरह्यो। ऊ मभन्दा 10 वर्ष जेठो थियो। बिस्तारै थाहा हुँदै गयो। सम्बन्धका मामिलामा म बडो अभागी छु, उसले एक दिन भन्यो। मैले केही भनिनँ। उसले आफैले भन्यो, सायद प्रेमको मामलामै म अभागी छु। उसले आफ्नो जीवनमा आइपरेका प्रेम र बिहेको दुर्घटना सुनायो। म सही छु भन्दिनँ, ऊ भन्थ्यो। सम्बन्धहरूलाई ठिकसित जोगाएर राख्न नसक्नु मेरै कमजोरी हो। उसको स्पष्ट विचार, आत्मआलोचना र पीडाका अनेक किस्सा सुनेर मलाई ऊप्रति रुचि बढ्दै गयो। म उसको नजिक पर्न खोजेँ। उसले मप्रति त्यस्तो रुचि देखाएन। सजिलै उसको छेउ पर्न दिएको भए म ऊप्रति आकर्षित हुन्नथेँ होला, तर म ऊबाट भागिरहनुले मलाई उसको पछि लगाइरह्यो। मैले केही इसारा दिएँ। उसले मलाई सम्झाइरह्यो, कुनै शिक्षकले विद्यार्थीलाई सम्झाए झैँ। मेरो लामो जिन्दगी छ, भविष्य छ भन्थ्यो। म प्रतिवाद गर्थेँ, जिन्दगी कसको कति छ कसैले देखेको छ? वर्तमान सुन्दर नभए भविष्यको अर्थ के? ऊ अझै सम्झाउँथ्यो, मेरो बिहे पनि असफल, प्रेम पनि असफल भयो, मेरो पनि एउटा सम्बन्ध असफल भएको छ। म भन्थेँ, मसित पनि असफल भयो भने हामी कहाँ नै पुगेका छौँ र? मैले भने, थोरै हिँड्न सक्दैनौ र? यात्रा थोरै पनि अस्वाभाविक असहज लागे फेरि आफ्नै बाटो रोजौला। कहिले ऊ भन्थ्यो, म बडो खराब मान्छे हुँ, श्रीमती हुँदाहुँदै पनि मैले एउटा अफेयर चलाएको थिएँ, मलाई प्रेम नगर, मेरो विश्वास नगर। किन? म भन्थेँ, भविष्यमा पनि पुराना गल्ती दोहोऱ्याउने उद्देश्य हो? भविष्यमा के हुन्छ, कस्तो गर्छु थाहा छैन, तर आज चरम ग्लानी छ म भित्र। विगतमा गएर सबथोक सच्याउन मिल्ने भए म आफ्नो जिन्दगीलाई सुधार्थेँ। विगत सच्याउन त नमिल्ला, तर भविष्य सजाउने हात तपाईँसँगै छ, मैले भनेकी थिएँ। त्यसपछि उसले केही प्रतिवाद गरेको थिएन। ऊ हतार गर्न चाहँदैनथ्यो। मित्रताका लघु साहचर्यमा धेरथोर हिँडिरहे पनि प्रेमको लामो यात्रामा निस्कन उसले हडबडी देखाएन। अक्सर हतारमा फुर्सद खोज्छन् र फुर्सदमा हतार। मान्छेले समयमा समय कहिले पो चिनेको छ र? ऊ भन्थ्यो, मलाई समय देऊ, विगतमा कतिजनासित निष्ठावान रहेँ थाहा छैन, तर अब जोसित सम्बन्ध राख्छु उसित म कहीँ पनि चुक्न चाहन्न। उसले मागेको जति समय दिएँ। कहिलेकाहीँ ऊ मसित अस्पतालसँगै जान्थ्यो। 3-3 महिनामा म गाइनेकोलोजिस्ट कहाँ जान्थेँ, उनी कहिलेकाहीँ डर्माटोलोजिस्ट कहाँ, अनि कहिलेकाहीँ डर्माटोलोजिस्ट कहाँ। गाइनेदेखि डर्माटोलोजी वार्डसम्म ऊ सँगसँगै हुन्थ्यो। ऊ मेरो बिमारीमा चासो देखाउँथ्यो। बिमारी कहिलेदेखि सुरु भयो? हाई स्कुल नपुग्दै हुनुपर्छ, तर +2 सकिने बेला पत्तो लाग्यो PCOS हो भनेर। 14 वर्षमा पहिलो पिरियड भयो, दोस्रो पिरियड 6 महिनापछि भयो, तेस्रो, चौथो, पाँचौँ कुनै नियमित भएनन्। डाक्टर भन्नुहुन्थ्यो सुरु सुरुमा पिरियड नियमित हुँदैन, तर सधैँ अनियमित हुन थालेपछि डाक्टर कहाँ धाइराख्नु पर्यो। 18 वर्षमा चाहिँ PCOS हो भनेर निदान भयो। ऊ थप चासो देखाउँदैनथ्यो, मेरो समस्या सुन्थ्यो, अनेक रिसर्च गर्थ्यो र मलाई देखाउँथ्यो। इन्डियामा यसको राम्रो उपचार हुँदो रहेछ, म तिमीलाई लान्छु, एक दिन उसले भन्यो। ठिक छ नि है, मैले भने। अनि ट्रिटमेन्ट? म मुस्कुराएर भने। किन मेरो अनुहारमा केही आपत्ति छ र? पहिलाभन्दा त धेरै कम भइसकेको थियो, तर केही समस्या बाँकी नै थिए। डन्डीफोर हल्का थियो, कम भए पनि दुवै गाला र नाकमुनि रौँ देखिन्थे। लेजर गर्ने प्रविधि आइसकेको सुनेकी थिएँ, तर किन किन मलाई मन लागेन। उसलाई मैले केही गर्न मन नलागेको स्पष्ट भनिदिएँ। मैले मेरा लागि भनेको होइन, तिम्रा लागि हो, उसले भन्यो। मलाई मसित आपत्ति छैन, मैले भने। म त आफूलाई खुब राम्री लाग्छु, म आफैमा सन्तुष्ट छु। थाहा छ हाई स्कुलदेखिको म सधैँ टप्पर हुँ। ब्याचलरमा टप गरेँ, मास्टर्समा टप गरेँ। जब यो छालाका लागि मरिहत्ते गर्नु मलाई केही पनि छैन। आत्मविश्वास दिन्छ नि त। ममा त्यसको कमी देख्नुहुन्छ र? म त देख्दिनँ। छालाको चिन्ता गरेको भए आफ्नो बुद्धिको स्याहार गर्न सक्दिनथेँ।
केही समय हिँड्यो हाम्रो प्रेम। निश्चित यात्रा पार गरिसकेपछि लाग्यो यो सम्बन्ध जति पनि हिँड्न सक्छ, जति पनि धड्किन सक्छ, जहाँ पनि पुग्न सक्छ। हामी दुई मध्ये कोही विकर्षित भएन, कसैलाई कहीँ गएर आपत्ति रहेन। अलिकति दुविधा जो उसले मेरो तर्फबाट राखेको थियो त्यो पनि मेटिएर गयो। बाँकीले जे हेर्छन्, जसरी देख्छन् देखुन्। हामीले हाम्रो प्रेमलाई पूर्णताको घेरामा राख्ने कोसिस गर्यौँ। म उसको घर जान्थेँ, ऊ मलाई पुराना तस्बिर देखाउँथ्यो, उसका आफन्त साथीभाइ चिनाउँथ्यो। उनीहरू हाम्रो प्रेम कहानी सुन्थे। 10 वर्षको उमेरको अन्तर थियो। केही सोच फरक हुन्थे नै। म जुन उचाइबाट सोच्थेँ त्यहाँबाट ऊ सोच्दैनथ्यो। मेरा दृष्टिकोण बचकना हुँदा हुन्, उसका परिपक्व। उसले सुन्ने र मैले सुन्ने सङ्गीत फरक थिए, उसका रहर मेरा भन्दा फरक थिए। तर मलाई कति अफसोस थिएन। हामीले सम्झौता गऱ्यौँ। म अलिकति उसको परिपक्वतामा उक्लिने, ऊ अलिकति मेरो बचकनामा ओर्लिने। मेरा केही रहरमा उसले आफ्नो इच्छा मिसाउने, उसको जीवनशैली र सोच्ने ढङ्गबाट थोरै मैले पनि सोच्ने। प्रेम त यो रहेछ जो गरिन बाँकी रहेछ, जीवन त यो रहेछ जो भोग्नै बाँकी रहेछ। यतिखेर आएर यही महसुस भयो। उसको शरीरको बास्नाले म सधैँ उद्वेलित हुन्थेँ। उसका औँलाहरूले मलाई मिठो स्पर्श दिइरहन्थे। एक दिन ऊ आफैले आएर मलाई भनेको थियो, हामी बिहे गरौँ। मैले हाँसेर स्वीकृतिमूलक जवाब दिएकी थिएँ। त्यसको केही दिनपछि उसले मलाई सोधेको थियो, अझै पनि सोच्ने मौका छ तिमीलाई, मसित बिहे नगर्न। तिमी जतिकी बौद्धिक व्यक्तित्वप्रति मर्ने हजारौँ भेटिन्छन्, सोच। तत्काल जवाब दिएँ, सोचेँ मलाई तपाईँसँगै बिहे गर्नु छ र हाम्रो बिहे भयो सजिलैसँग। मेरो घर परिवारले केही आपत्ति गरेनन्। यो केही वर्षमा जति सङ्घर्ष भयो आफ्नै मनसित भयो बरु। हाई स्कुलदेखि यो समाज, स्कुल, कलेज, साथीहरू सबैसित एक चरणको सङ्घर्ष गरेँ। तर मैले रोजेको प्रेमका लागि मैले केही सङ्घर्ष गर्नु परेन, सजिलै भयो। जेठले बिट मारिन्। हामीबीच भारी सन्नाटा छायो। के भन्नु, के सोधु, म आफै अन्यलमा परेँ। एक्स वाइ जेड सबैलाई कोट्याएर हेरेँ। एक्स खुसी थिए, वाइ खुसी थियो, जेठ पनि दुखी थिएनन्। उनका कुरा अनुसार उनी खुसी नै थिइन्। के म मात्र छातीभरि दुःखको पहाड लिएर हिँडेको हुँ? के मलाई मात्र एक्सको प्रेमले छिया छिया बनाएको हो? जेठका कुरा सुनेर मैले आफूलाई सानो सानो हुँदै गएको पाएँ। म मानौ धर्को भइरहेको छु, धर्कोबाट थोप्लो भइरहेको छु। सधैँ जेठ अघि निक्लिन्थिन् क्याफेबाट, त्यस दिन म नै निक्लेँ अगाडि, बहाना केही बनाएर। म कसैलाई झेल्न नसक्ने भइसकेको थिएँ, न जेठलाई न आफैलाई।